नमस्कार साथीहरू, आज पनि फेरि तपाईहरुलाई उपस्थित गराउँदैछु टियु क्रिकेट मैदानबाट। आज डे 120 हो। टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको अवस्था देख्न सक्नुहुन्छ। असारको महिना लागेको हुँदा अहिले निकै नै हिलो अवस्थामा देख्न सकिन्छ क्रिकेट मैदानदेखि लिएर काम एकदम नै गाह्रो छ यो अहिलेको अवस्था। यहाँ देखिरहनु भएको छ हाम्रो दाजु निकै नै राम्रो हुनुहुन्छ। यहाँनिर एकछिन तपाईँहरू दर्शकको लागि चाहिँ एउटा सानो भ्यू चाहिँ म यहाँबाट खिचेर देखाइदिँदैछु। अहिलेको अवस्था निकै नै हिलामै भए तापनि काम भने तीव्र गतिमा चलिरहेको छ। यहाँनिर ढलानको काम चाहिँ राम्रो उपस्थितिमा चलिरहेको छ भने बिम ढलान चाहिँ सबै सम्पन्न भइसकेको छ। अब यो सेक्सन ढलानको लागि पार्टेसन पनि हुँदैछ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले, सेक्सन ढलानको लागि चाहिँ पार्टेसनहरू चाहिँ मजाले भइरहेको छ भने बिम ढलान चाहिँ सम्पन्न भइसकेको छ। अब यो अर्को फेजमा चाहिँ उतापट्टिको बिम ढलान सकिसकेपछि यहाँको पार्टेसन ढलान हुनेछ। देखिरहनु भएको छ अवस्था निकै नै राम्रो छ। प्रगति उन्नतिको आशा चाहिँ जागेको छ किर्तिपुर टियु मैदानबाट भने आज पनि केही खेलाडीहरू चाहिँ यहाँनिर चाहिँ उपस्थित भएर खेलको प्र्याक्टिस गर्दै हुनुहुन्छ। सम्भवतः एनपिएलको लागि एकदम निकै नै राम्रो काम कार्य र प्रदर्शन देखाउनको लागि यहाँका खेलाडीहरूले अहिले यस ग्राउन्डमा काम गर्दै हुनुहुन्छ भने यतापट्टि ढलानको लागि पनि कामहरू चाहिँ तीव्र रूपमै चलिरहेको छ। देख्न सक्नुहुन्छ असारको हिलोले पनि यो कामहरू केही रोकिएको छैन। अब सम्भवतः निकै चाँडै नै यो क्रिकेट मैदान रेडी पनि हुन्छ। देखिरहनु भएको छ यहाँ बिमको काम सबै सम्पन्न भएर माटो फिलिङ भइरहेछ। अब माटोमा सोइलिङ गरिसकेपछि चाहिँ यहाँ अर्को फेजको ढलानको कामहरू हुनेछ। अनि यो जब अब मलाई लाग्छ अझै पनि कुर्सी फिटिङको लागि अलिकति टाइम बाँकी नै छ। कामको तीव्रता चाहिँ निकै नै राम्रो छ अहिले। देख्नुभएको छ डोजरले माटोहरूलाई चाहिँ फिलिङ गर्नको लागि चाहिँ खनेर रेडी गरेको छ भने यहाँनिर ढलान मेसिन पनि रेडी अवस्थामै चलिरहेको छ। अब यो ढलान मेसिनबाट चाहिँ पाइपिङ थ्रु फेरि आज पनि ढलान हुनेछ। ढलानको अहिले 4-5 दिन 6-7 दिन भयो ढलान चाहिँ तीव्र रूपमै सञ्चालन भएको छ। त्यो मैदानको अवस्था यस्तो छ। आज खेलाडीहरू निकै नै खेलाडीहरू देख्न सक्नुहुन्छ। आज ग्राउन्डमा नयाँ खेलाडीहरूको उपस्थिति देखिरहेको छ। राम्रो प्रदर्शनका साथ खेलाडीहरूको वार्मअपहरू राम्रो गतिले चलिरहेको छ। उहाँ को हुनुहुन्छ हेरौँ, छोटु हो कि चिन्टु भन्ने यो उहाँको नाम चाहिँ अलि राम्ररी देखिएको छैन भने यहाँको अवस्था चाहिँ निकै नै राम्रो छ। हिलामै भए पनि कामको तीव्रता भने चाहिँ एकदम नै रोकिएको छैन, देखिरहनु भएको छ। राम्रो अवस्थामा चलिरहेको छ ढलान। तपाईँलाई यहाँ हाई भ्यूबाट पनि देखाइदिन्छु यहाँको काम। हाई भ्यूबाट चाहिँ यहाँको काम यस्तो अवस्थामा चलिरहेको देखिरहनु भएको छ। अनि क्रिकेट मैदानको सर्ट भ्यू चाहिँ यतिको रमणीय छ, देख्नुभएको छ।
निकै नै राम्रो प्रगति भइरहेको छ, दिनौँ प्रगति दिनौँ उन्नति चलिरहेको छ क्रिकेट मैदानमा चाहिँ। हेर्दाखेरि निकै नै खुसी लाग्छ, धेरै नै राम्रो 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 र चाँडै चाँडै विकास भइरहेको छ। ग्राउन्डमा ग्रास कटिङको काम पनि बिस्तारै भइरहेको छ, किन भन्दाखेरि अहिलेको अवस्थामा ग्रास कटिङ गऱ्यो भने चाहिँ अब आउने आगामी एनपिएललाई चाहिँ निकै नै राम्रो हुनेछ भने यहाँनिर चाहिँ तपाईँको यो थुप्रोलाई चाहिँ सबै पार्टेसनमा फिलिङ गरेर अनि त्यसपछि यसमा चाहिँ सोइलिङ गरेर बल्ल ढलान हुन्छ। यो ढलानको लागि चाहिँ रेडी गरिएको छ भने अब यसमा बिम ढलान पहिला हुन्छ, अनि त्यसपछि मात्र यसमा चाहिँ पार्टेसन ढलान भएर एउटा यो तलको जस्तो स्ट्रक्चर चाहिँ निकाल्छन्। तपाईँहरूलाई लङ भ्यू पनि म देखाइदिँदैछु स्टेडियमबाट, देख्न सक्नुहुन्छ कतिको राम्रो देखिन्छ क्रिकेट स्टेडियम। एक नम्बर यो हाम्रो यो क्रिकेट स्टेडियम चाहिँ धेरै नै राम्रो र देश विदेशमा पनि चर्चा कमाउने खालको स्टेडियम छ। किनभने यस्तो हरियाली डाँडा काँडाको बिचमा बसेर स्टेडियम बनेको र यसमा गेम हेर्नु पाउँदाखेरि निकै नै आनन्द हुन्छ। तपाईँहरूको जिज्ञासाको विषय होला कहिले चाहिँ सम्पन्न हुन्छ यो, अझ सम्पन्न हुन 3-4 महिनै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म तपाईँहरूलाई चाहिँ के लाग्छ यसमा प्रतिक्रिया दिनु होला, किनभने काम अझ धेरै नै बाँकी छ। जति यो ढलान सकिएपछि यो क्रिकेट मैदान बन्छ भन्ने खालको कुरा छ, तर यो होइन। यसमा अब अझ कुर्सी फिटिङको काम बाँकी नै छ, कुर्सीको एउटै काम भइसकेको छैन भने अब यसमा माटो फिलिङ गरेर सोइलिङ पनि गरिसकेको छ। अब यसमा भोलि या पर्सि सकभर 2-4 दिनमै ढलानको काम हुन्छ भने बाहिरको अवस्था भने निकै नै दयनीय अवस्थामै छ। यो अहिले हिलाममै मैदान छ, देखिसक्नु भएको छ, यतिको हिलो अवस्थामा छ अहिलेको बाहिरको अवस्था ग्राउन्ड। त्यसो आवत जावत र गाडीको ढुवानी पनि एकदमै कठिन छ, किन भन्दाखेरि यहाँ अहिले पोखरी सर नै छ बाहिरको अवस्था भने। भित्रको अवस्थामा चाहिँ केही पनि रुकावट छैन। भित्रको काम चाहिँ यस राम्रै हिसाबले राम्रै ढङ्गले चाहिँ सञ्चालन भइरहेको छ। त्यसको लागि चाहिँ बहुत खुसी लाग्छ। आज यो सेक्सनको ढलानको काम भइरहेको रहेछ, तपाईँले देखिसक्नु भएको छ। यहाँनिर यो सेक्सनको ढलानको काम चाहिँ आज एकदम तीव्रताको साथ चलिरहेको छ। प्रतिक्रिया दिनुहोला। यस्तो असारको हिलोमा पनि ढलानको काम भएको छ। कतिको चाहिँ राम्रो ढलान होला र कतिको चाहिँ यो ढलान चाहिँ टिक्ला भन्ने खालको कुरा सबैको आउन सक्छ। तर जहाँसम्म मसलाको कम्पोजिसन राम्रो भयो भने चाहिँ पानीको बेला ढलान गरे पनि ढलानको एकदम नै राम्रो सेट चाहिँ हुन्छ र यो लामो अन्तरालसम्म टिक्छ भन्ने हाम्रो जिज्ञासा र जनचासो छ। हेर्दै गर्नु चाहिँ अब यहाँ तपाईँले देख्नुभएको छ, डोजरले चाहिँ माटोहरू सबै यताबाट उता लाने काम पनि गर्दैछ। किनभने हिँड्नलाई चाहिँ निकै नै गाह्रो भएको हुँदा आज यस बाटोलाई बाटो बनाउनदेखि लिएर हरेक कुरामा चाहिँ डोजरले चाहिँ साथ दिएको छ। किन भन्दाखेरि अहिले तपाईँहरूले देखिरहनु भएको छ, डोजरले हरेक गाडी फसोस् या जे होस्, मेन भने अहिले डोजरकै काम हुनेछ। किनभने बर्खाको याममा डोजर जति महत्त्वपूर्ण चाहिँ अहिले केही पनि हुँदैन। निकै नै प्रगतिको काम छ। लाइक सब्सक्राइब सेयर गरिदिनु होला च्यानलको लागि। धन्यवाद।